पानी लगाउनु तन्नो देवी र विश्व अब हो अन्त तिल पनि लगाएको छ मैले।
यो चन्दनले पूजा गर्नु।
गन्धद्वारा हरि श्री सते फुलपाती पनि लगाउँ तिलानीमा, यहाँ छ फुलपाती। श्री सते लक्ष्मी चपत्केना भरात्रे पासै अब
92 थियो, अहिले चाहिँ तपाईँको 70-72मा
ब्रह्मणो द्वितीय अपरार्धे शिष्य आद्य यो सार्वजनिक हो र पनि त यहाँ व्यक्ति यो सहयोग गर्नेको नाम
राधाकृष्ण
मत राधा वत्स गोत्र राधाकृष्ण शर्मा अस्मत श्री सरस्वती विद्यालय सम्बन्धी
त्यहाँ तिनजना नाम छ,
गोठ
सबैको रवि प्लस कल्पना अनि एकजना अर्को के बान्तवा हुनुहुन्छ।
सुवास सफल केसी अनिश ठाकुर शर्मण वर्मण मम आसमा उनीहरूको नामबाट मम आसम सरस्वती आधारभूत विद्यालय प्रवेशद्वार निर्माण शिलान्यास सम्बन्धी है, यो सम्बन्धी दीप कलश गणेश पूजन सहित अहम करिसे छाड्दै। अब दियाको पूजा गर्नु त चन्दन अक्षता फुलपातीले पृष्ठ देवी पूजनम पृष्ठ देवी पृष्ठ अग्नि पृष्ठ पृथ्वी पृष्ठ भगवती राह विवेश वैशान र साक्षिणे दीपनारायणाय नमः। त्यो दियाको टपरीमा राखिदिनु। रेखा माथि कलशको मुखमै पूजा गर्नु। हरि ओम गणेशो भास्कर शिव विष्णु पञ्चम पञ्चायत नमस्कार कथिता पञ्चदेवता ब्रह्मा मुरारी शिवरन्तु कारी भानु शशि भूमि पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो देवीभ्यो नमः, कलशस्थ वर्ण देवताभ्यो नमः। ब्राह्मणस्य मुखमासीत् बाहुराजनेत्रतः उरुतस्य तद्धानि शूद्रजायत धूपम्। तामाको कलश यता यता उत्तर फर्केर आज चन्द्रमा यता गरी राख्नु है। अब हो त्यहाँनिर पूजा गर्नु। अक्षत चन्दन विश्वराटम विश्वराटमसि विश्वनपते विश्व सुरसि विश्व ध्रुवसि वैष्णवसि विष्णवेत विश्व चक्रमेत दानी पदम समुदाम सपागुं सुरेश स्वाहा विष्णवे नमः। सिधा सरक राख्नु है, हातले मिलाएर राख्नु न।
हुन्छ,
भुइँमा
भन्नु न, पढ्नु न, म राखिहाल्छु नि।
लु त यस्ता कति राख्नु भएको होइन, राख्नु राख्नु।
मन्त्र पढ्नु परेन। नै त नि,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ताली पनि है, अर्को पनि यसो दिनु।
यसरी नाट्दो रहेछ।
त्यसलाई अड्याउनु पर्यो, त्यो लड्यो भनेपछि त्यो कलश लड्छ।
यो सरस्वती आधारभूत विद्यालयको गेट निर्माणमा सहयोगी मनदाताहरूबाट सहयोग प्राप्त भएको छ, जसको हामीले शिलान्यास पनि कार्यक्रम समापन भएको छ। यस कार्यक्रममा उपस्थित हाम्रा नगरपालिकाका मेयर मोहनप्रसाद तुम्वापोज्यू, वडा अध्यक्ष नैना राई, त्यसै गरी
ए एउटा कुरो आज बर्थडे अरे हो, यहाँ अलिकति पूजा गरिदिउँ त अष्टचिरञ्जीवीको यो कलशको मुखमा चन्दन अक्षता फुलपातीले उसको नाममा अष्टचिरञ्जीवीको पूजा यहाँ।
विद्यालयका प्रधानाध्यापक रमेश सुवेदी, यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र थापा, यसै गरी उपस्थित वडा सदस्यज्यूहरू र समाजका प्रतिष्ठित प्रबुद्ध वर्गहरू, हामीलाई यो सरस्वती आधारभूत विद्यालयको प्रवेशद्वार निर्माणका लागि वडा नम्बर 2 निवासी
गणेश भास्कर शिव विष्णु ब्रह्मा मुरारी श्रीपरन्तकारी भानु शशि भूमि पुरुष शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। ओम शान्ति। उता तिलानीको पानीले यही कलशमा शान्ति गरिदिनु, उसको शिरमा पुग्छ। शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्व शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदिः अष्टचिरञ्जीवी देवताभ्यो नमः।
श्रद्धेय अभिभावक
ल
पोम प्रसाद दाहालज्यूका कान्छा सुपुत्रको नेतृत्वमा 1 लाख रुपियाँ हामीलाई सहयोग भएको छ। यो 1 लाखले हामी गेट सम्भवतः सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँको नेतृत्वमा सहयोगकर्ताहरू अन्य पनि हुनुहुन्छ। रबिन कल्पना दाहाल, दिनेश बान्तवा, सुभाष सफल केसी र अनिश ठाकुरले हामीलाई नगद 1 लाख रुपियाँ हस्तान्तरण भएको छ। संयुक्त रूपमा यो भएको छ र उहाँ उदार मनदाता हाल अमेरिका निवासी व्यक्तित्व हाम्रो भाइ भतिजै हुन् र पनि धार्मिक कार्यदेखि लिएर अन्य सामाजिक सङ्घ संस्थाहरूमा पूर्ण रूपले सहयोग भइ नै रहेको छ। यसै गरी गत वर्ष लक्ष्मीनारायण सामुदायिक भवन अथवा लक्ष्मीनारायण मन्दिरको गेट निर्माणको लागि नगद 2 लाख सहयोग गर्नुभएको थियो र त्यो कार्य हामीले सम्पन्न पनि गरिसकेका छौँ। र उहाँको आज जन्मदिन पनि परेको छ, सेप्टेम्बर 2 तारिक। र अस्ति हाम्रो सामान्य कुरा भएको थियो, जन्मदिनको दिन भए पनि राम्रै हुन्थ्यो भन्ने कुरो। र यो उहाँको शुभ जन्मोत्सवको अवसरमा हामीले शिलान्यास कार्यक्रम गरिरहेका छौँ र यो उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामी सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट उत्तरोत्तर प्रगति, समृद्धि, सुख स्वास्थ्य, दीर्घायुको कामना पनि गर्दछौँ र साथै अन्य सहयोगी दाताहरूको पनि सुख स्वास्थ्य समृद्धिको कामना गर्दछौँ। यसै गरी हामीलाई अन्य सहयोगी मनदाताहरू हुनुहुन्छ, उहाँहरूले पनि स्कुलको उज्जवल भविष्यको लागि भनेर हामीलाई इन्द्रबहादुर पारुघारे नगद रु 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले हामी स्वागत गरौँ। यसै गरी दलबहादुर कन्दङबा पथरी शनिश्चरे 2 निवासी नै हुनुहुन्छ, बोक्रे चोक, उहाँले पनि हामीलाई 5,000 सहयोग गर्नुभएको छ। यसै गरी प्रेम लिम्बू उहाँले पनि हामीलाई 5,000
वचन दिनुभएको छ है, यो चाहिँ उहाँहरूबाट चाहिँ प्राप्त हुन्छ।
वचनदान यो उज्जवल भविष्य स्कुलको उत्तरोत्तर प्रगतिको भविष्यको लागि भनेर उहाँले 5,000 वचनदान गर्नुभएको छ। त्यसै गरी हामीलाई यो विद्यालय बनिएको विद्यालय हामी देखिरहेका छौँ र त्यो विद्यालयमा त्यो नाम लेखन कार्यको लागि हाम्रा यस समाजका सहयोगी भावना भएका सुरेन्द्र कुमार सिगदेलबाट हामीलाई 7,000 बराबरको त्यो नाम लेखन कार्य स्वर्गीय पिता यादव प्रसाद सिगदेलको स्मृतिमा त्यो सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारमा उत्तरोत्तर प्रगतिको कामना हामी गर्दछौँ।
साह्रै घाम भयो, अलि छिटो गरौँ न, किताबन्दी होइन अलि
ल, हामीलाई यो घामको पाबन्दीको अवसरमा पनि यहाँहरू आएर उपस्थित भएर कार्यक्रमको सफलता पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै
यो कला हस्तान्तरण गर्नुपर्छ।
यो वितरण कार्य यो अमेरिका निवासी भाइहरूले पठाएको यो सहयोग 1 लाख बराबरको नगद रकम हस्तान्तरण गरिदिनु हुनको लागि रबिन कल्पना दाहालका आदरणीय भिनाजु हेमन्त खतिवडा ज्यूबाट हस्तान्तरण हुने कार्यक्रम रहेको छ र त्यो ग्रहण गरिदिनु हुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र थापाजीलाई अनुरोध गर्दछु। सबैले ताली लगाएर ल अर्को हाम्रो कार्यक्रम रहेको छ सहयोगी मनदाताहरूलाई हजुर ल जे जे भए पनि होइन उदार मनदाता छ र
मिलाएर बुझाउँछ
आइहाल्यो, आउने चिज
उहाँहरूको सम्मानमा हामी यो हामीले ल्याएको एउटा सानो
यहाँ बोकिराख्नु पर्छ।
खादा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ र हामी उक्त खादाले सम्मान गरिदिनु हुनको लागि
यहाँ सरले उपस्थित हुनुभएका वडा नम्बर 2 का अध्यक्ष, जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साथीहरू, विद्यालयका प्रअ लगायत स्टाफहरू, अनि अन्य चाहिँ अब यहाँका समाजसेवी भद्रभलाज्यू सम्पूर्णलाई सर्वप्रथम हार्दिक अभिवादन गर्दै यो आज एउटा चाहिँ हामीले शिलान्यासको कार्यक्रम सुरु गरिरहेका छौँ, सम्पन्न पनि भइसकेको छ।
यस पथरी शनिश्चरे नगर।
यसले एउटा चाहिँ हाम्रो चाहिँ अब यो विद्यालयको चाहिँ अब गतिविधिमा या विद्यालयको सौन्दर्यमा एउटा विकास गर्ने काम गरेको छ। हाम्रो एक ठाउँमा बसेर अहिले चाहिँ अब रोजगारकै सिलसिलामा होइन विदेशमा चाहिँ अब अमेरिकामा गएर बस्ने भाइहरू जो चाहिँ अब उहाँहरूको परिवारै चाहिँ यो समाजको एउटा चाहिँ अब हरेक समाजको विकासको क्रममा अग्रणी भूमिका खेल्दै आउनुभएका हाम्रा आदरणीय प्रभु दाहालका छोरा कान्छा छोरा रबिन दाहालको नेतृत्वमा जुन चाहिँ अब हस्तान्तरण भएको छ, अन्य साथीहरू पनि चाहिँ यहाँ त्यसमा हस्टेमा हैँसिया गरिरहनु भएको छ। यो ढङ्गले चाहिँ अब आज हामी चाहिँ यो गेटको अर्थात् यो चाहिँ अब गेटलाई बनाउने कुरामा आज हामीले सुरुवात गरेका छौँ। उहाँहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समाजमा आखिरमा मरेर लानु के छ र? सम्पत्ति त अब जन्मिँदा लिएर आएको पनि कसैले छैन, मरेर जाँदा लाने पनि कसैले छैन। जसले जति गर्न सक्छ समाजमा दिएर जाने हो के है। त्यसो भएकाले उहाँहरूले जुन चाहिँ मन अब एक खालको चाहिँ मन अब समाजमा केही दिएर जाउँ भन्ने मनसायले उहाँहरूले निरन्तर सहयोग गरिरहनु भएको छ। त्यसो भएकाले उहाँहरू होइन एउटा चाहिँ मन अब हामी समाजले उहाँहरूलाई चाहिँ सदैव स्मरण गरिरहने उहाँहरू चाहिँ मन अब धन्यवादको पात्र हुनुहुन्छ। यसमा अब यहाँहरूले चाहिँ मन अब बाहिर बस्ने साथीहरूले हामीलाई यहाँ सहयोग गरिरहनु भएको छ। त्यसो भएकाले हामी यहाँ बस्नेहरूले त्यो खालको भावनालाई जित्नको लागि पनि हामीले इमान्दारिता साथ हामीले आफ्नो ठाउँमा गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ ड्युटी पुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले स्मरण गराउन चाहन्छु होइन। अब यो यसरी चाहिँ मन अब सहयोगदाता दात्री सङ्घ संस्थाहरूले, दात्री मुलुकहरूले पनि हामीलाई चाहिँ कम्तीमा आफ्नो ठाउँको अथवा यो ग्रामीण क्षेत्रमा भएको चाहिँ मन हाम्रो विद्यालयहरू, हाम्रा खानेपानीहरू, हाम्रा बाटाहरू, हाम्रा कुलोहरू, हाम्रो नेपालीहरूको जनजीवन जीवन स्तरलाई अलिकति चाहिँ थोरै भए पनि सहयोग गरौँ भन्ने हिसाबले नै चाहिँ बाहिरदेखि सहयोग आउँछ। त्यसो भएकाले उहाँहरूले सहयोग गरेको पनि पहिला हामी बसेको यही ठाउँलाई के गर्नुपर्छ, के राम्रो बनाउनुपर्छ होइन, हाम्रो ठाउँको चाहिँ मन अब यो सुदूर भविष्यको लागि पनि चाहिँ मन हामीले केही न केही गरेर जानुपर्छ भन्ने हिसाबले उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। त्यसो भएकाले त्यो सहयोगलाई हामीले सही ढङ्गले राम्रोसँगले सदुपयोग गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा पनि मैले यहाँहरूलाई आग्रह गर्दछु। अब यो गेटको शिलान्यास भएको छ, गेटको डिजाइन कस्तो बनाउनु भएको छ होइन, यो उहाँहरूले गरेको सहयोग भित्रैबाट यसलाई सम्पन्न गर्ने स्थिति चाहिँ मन अब हुन्छ कि हुँदैन, अघि नै सक्ने भनेर त भन्नुभयो हाम्रो उद्घोषकजी कमलजीले, त्यसभित्र सक्छ कि सक्दैन, यसको चाहिँ डिजाइनमा भर पर्छ। फेरि हेर्नु गेट एकै खालको हुँदैन होइन। अब हाम्रो विद्यालयलाई चाहिँ मन अब चट्ट राम्रो देखिने गरी चाहिँ यसलाई प्राविधिक डिजाइन गरेर गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ भन्ने लागेको छ। अब गर्दै जाँदाखेरि पुगेन भनेदेखि हामी वडा पनि छ, नगरपालिका पनि छ, त्यस विषयमा चाहिँ मन अब हाम्रो पनि चाहिँ अब यहाँहरूलाई सहयोग रहन्छ। र वास्तवमा यो विद्यालय कुनै कुनै बेला मैले थाहा पाउँदाखेरि चाहिँ मन अब निकै राम्रो थियो, अनि अन्तिममा कुनै बेला यो विद्यालय चाहिँ अर्को विद्यालयसँग मर्ज गर्नुपर्छ भन्ने त्यो ठाउँमा पनि पुग्यो हो। र अहिले फेरि त्यसले चाहिँ केही केही चाहिँ मन के भन्छ त्यसलाई अलिकति
पुनर्जीवन यहाँकोलाई सुधार।
सुधार अलिकति फेरिँदै गरेको क्या, के फेरिने भन्छ नि, काँचुली फेरिने, त्यही काँचुली आएन, काँचुली फेरिने क्रममा अहिले अलिकति विकास हुँदैछ। त्यस भएकाले यो यसलाई अझ व्यवस्थित र अझ विकसित गर्नको लागि हामी स्थानीय हेर्नुहोस्, अमेरिकादेखि बेलायतदेखि जापानदेखि जसले जतिसुकै सहयोग गरे पनि केही हुनेवाला छैन। हामी आफ्नै यहाँका स्थानीय साथीहरू, यहाँका बासिन्दाहरू, हामी यहाँका भद्रभला आदमी, यहाँको बुद्धिजीवीहरूले हामीले यसको लागि चाहिँ मन अब कन्ट्रिब्युसन गरेनौँ भनेदेखि यो हुँदैन। विद्यालय चलाउनको लागि विद्यार्थी चाहिन्छ। हामीले हाम्रो विद्यालयलाई छोडेर चाहिँ निजी विद्यालयतिर बच्चा पठायौँ भनेदेखि अनि यहाँ पढ्ने चाहिँ को हुन्छ र? विद्यालय राम्रो सुविधा सम्पन्न बनाएर पनि त्यसको अर्थ हुँदैन नि। त्यसो भएकाले हामीले निगरानी राख्नु पर्यो। यहाँका हाम्रा टिचरहरूलाई, हाम्रा चाहिँ शिक्षक शिक्षिकाहरूलाई राम्ररी उहाँहरूले पढाउनुहुन्छ कि हुनुहुन्न, उहाँले चाहिँ मन अब विद्यार्थीहरूलाई राम्ररी गाइडेन्स गरिरहनु भएको छ कि छैन, शिक्षा दिने क्रममा चाहिँ मन अब सरकारले होइन, समाजले सरकारले यति धेरै लगानी गरेर चाहिँ मन अब सहयोग गरिरहेको ठाउँमा चाहिँ विद्यालयको विद्यार्थीहरूको गुणस्तर कमजोर हुने, एकजना मान्छेले यसो खाममा हालेर चाहिँ मन यसो 8-10 हजारदेखि बढी दिँदैन प्राइभेट शिक्षकहरूलाई, प्राइभेटमा चलाउने त्यस्तो चाहिँ राम्रो हुने, यो पनि चाहिँ एउटा हामीले सोच्नुपर्ने कुरा छ। त्यसो भएकाले सरकारी लगानी भएको, समाजको लगानी भएको ठाउँलाई अझ कसरी चाहिँ मन अब हामीले व्यवस्थित गर्ने हो, त्यो हामी समाज समुदायको पनि चाहिँ मन अब भूमिका रहन्छ। त्यसो भएकाले त्यो कुरामा पनि ध्यान दिउँ भन्ने पनि मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो छोटो समयमा हामी भेला भयौँ होइन, मलाई पनि यहाँहरूले आमन्त्रण गर्नुभयो, अब भेला भएर कार्यक्रम सम्पन्न भएको छ। यो समय उपलब्धता गराउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि सदैव चाहिँ साथ र सहयोग रहने यहाँहरूलाई त्यो कुरा पनि भन्न चाहन्छु र प्रगतिको कामनासहित मैले आफ्नो दुई शब्द यहाँ अन्त्य गर्दछु।
निकास निक्लिन्छ होला। र पुनः एकपटक उदार मनदाता सहयोगी भावना भएका व्यक्तित्वहरूलाई को हामीले उज्जवल भविष्यको कामना गर्दै पुनः एकपटक सम्पूर्ण यो गेट निर्माणदाताहरू, त्यसै गरी चौतारी सामुदायिक वन जो पिलरहरू हामीलाई दिएर पूर्ण रूपमा सहयोग भएको छ, त्यसै गरी घेराबाराको लागि विभिन्न बोर्डिङहरू सङ्घ संस्थाहरूले पनि हामीलाई दिएको छ। त्यसै गरी विद्यालय सञ्चालनमा सुव्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि फेन सहयोग उपलब्ध भएको छ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सम्पूर्णको सम्मानमा एकपटक पुनः ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनुको अनुरोध गर्दछु। यति भन्दै आजको यो छोटो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, ड्याम्पिङ अफ हुन्छ यो धेरै तल गएको।
धेरै गऱ्यो भने मर्छ।
त्यसको सिस्टम हुन्छ कि यो चाहिँ गाडियो भनेदेखि यो मर्छ।
त्यो मुनिको गाड हुँदैन अरे, यहाँदेखि माथि नपुर्नु अरे क्या।
यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 को सरस्वती आधारभूत विद्यालय हो। यसमा चाहिँ हामीले अहिले वृक्षारोपण गऱ्यौँ र यसैको अहिले गेट हामी शिलान्यास गर्ने क्रम छ र पथरी शनिश्चरे नगरपालिकाका मेयर मोहन तुम्वापोले अहिले चाहिँ एउटा वृक्षारोपण गर्नुभयो र यो यसलाई हरियाली बनाउने यसको चाहिँ ग्राउन्डमा सुन्दर विद्यालयको रूपमा स्थापित गर्न लागि उहाँले पहल गरिरहनु भएको छ र वार्ड नम्बर 2 ले पनि यसलाई विशेष ध्यान दिइरहेको अवस्था रहेको चाहिँ वार्ड नम्बर 2 का नैना साम्पाङ राईज्यूले चाहिँ जानकारी दिइरहनु भएको छ।
धेरै गहिरो नगरौँ फेरि होइन,
यो मर्छ कि अस्ति धेरै गहिरो भएर नि पानीमा त मर्दो रहेछ नि त कमल त।
यो पानी परेको परेको गऱ्यो भने मर्छ, पानी दिएर पनि मर्छ, यो बिरुवा जोगाउनै गाह्रो पर्ने।
परेको।
बेलुका भए माटो नजानु हुन्छ यहाँ।
यति भए आफै मल पस्छ कि।
2-3 वर्ष अगाडि 800 रुपियाँ भाडा।
हजुर, अलि माटो ल हौ।
बाँच्यो भने फेरि
जाँदैन क्या जरा।
त्यसलाई मल हाल्नु पर्छ। होइन।